पर्छ झाँक्री सङ्घलाई भनेर भन्नुभएको छ। केही केही झाँक्री सङ्घहरू हामी पहिला दर्ता भएको हौँ, हामीलाई कसैले केही गर्न सक्दैन भन्ने अहम र घमण्ड बोकेर हिँडेको केही केही एक दुईटा सङ्घ छन्। ती सङ्घहरू चाँडै नै भोलि नेपाल सरकारको मातहतबाट तिनीहरू कारवाही पर्दैछ। पढ्नलाई पहिला हुनु पर्यो नि त कागजात, होइन? अनि त्यो नै नभइकन आफू कहिले दाईलाई, कहिले भाइलाई, कहिले काका छोरालाई, कहिले मामा छोरालाई अध्यक्ष बनाएर म यस्तो संस्था हुँ भनेर मान्छेलाई भ्रम बनाएर म पुरानो संस्था हुँ भनेर यहाँ हामीसँग सिङ जुदाउन आउने, हामीसँग टक्कर खोल्न आउने भोलि खेर जाँदैछन्। हेर्नुहोस्, म गृहमन्त्रीज्यूलाई नि भनेको छु, अहिलेको हाम्रो आई साहबलाई नि भनेको छु, प्रधानमन्त्रीलाई नि भन्न अब हामीले पत्र पठाइसकेका छौँ। झाँक्रीको इतिहास ल ठिक छ, बचायो, सबैको भूमिका एउटै छ। जसले बाटेको धुप, जसले ढ्याङ्ग्रो समाएर पूजा गर्यो, ल ठिक छ, त्यो इतिहासलाई जिन्दो राख्यो, हामी मान्छौँ त्यो कुरालाई। तर एउटा झाँक्रीले सामाजिक सञ्जालमा केही बोल्यो भन्दैमा त्यसलाई कारवाही गर्छु भन्ने, अनि हामी तेरो केन्द्र आएर बन्द गरिदिन्छु भन्ने, तेरो केन्द्रलाई चाह्यो भने एक सेकेन्डमा सिद्धाउँछु भन्ने यस्ता धाक धम्की यो नेपाल हो, कसैले नलाए हुन्छ, कसैले नलाए हुन्छ। म च्यालेन्ज सहित भनिदिन्छु, मैले चाहे, मैले गर्न चाहे, मैले सक्छु, तर म के गर्न सक्छु? म मेरो संस्थामा भएका मेरा संस्थापक साथीहरूलाई संरक्षण गर्न सक्छु। डाहा र इच्छा चाहिँ के को हो भनेर म भन्न सक्छु। अर्काको देखेर म कहिले नै अर्काको देखेर डाहा गर्दिनँ।
पैसाको होला नि त।
हेर्नुहोस् के चिजमा कमी छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिलेको यो जमानामा ल हाम्रो हेर्नुहोस्, यसरी विदेश विदेशबाट हामीलाई होइन काम गर्न असिलो भयो भनेर यसरी होइन यस्ता महँगा महँगा चिजहरू या प्रिन्टरहरूदेखिबाट ल्याएर हेर्नु, हाम्रो काम गर्ने भनौँ न यहाँ सचिवालयमा हेर्नुहोस् न भाइहरू कस्ता कस्ता हुनुहुन्छ। गल्ती बोले नराम्रो बोले भने मलाई कारवाही गर्नुहोस्। म मिडियामा आएर अब म यस्तो त्यस्तो फलाना ढिस्काना नेताको कुरा गर्दिनँ। म नेपाल तान्त्रिक झाँक्री सङ्घमा रहेपछि तपाईँले अरूलाई प्रतिवाद प्रतिउत्तर दिँदाखेरि कुन जवाफले दिने, हामी कोचिङ पढा जसरी कराउँछु क्या। तपाईँले कसैलाई नराम्रो प्रति आरोप लाउनु भएन, फलाना त यो होस् यस्तो होस् त नराम्रो भनेर अर्कालाई नराम्रो अभिव्यक्ति दिन्छ भने त्यो नेपाल तान्त्रिक झाँक्री सङ्घको झाँक्री हुन सक्दैन। झाँक्रीले औषधि उपचार गर्न सक्छ, उसको रोग निको पार्न सक्छ, उसको निजी जिन्दगीमा गएर तेरो वीर मसान, तँलाई भूत प्रेत लाग्यो, तेरो घर बाँड्न पर्छ, तेरो घर सकिन लाग्छ फलानाले गरेर भन्ने यस्ता कुरा गरे भने हामी आफै प्रहरी बोलाएर उसलाई कानुनको कठघरामा उभ्याइदिने मान्छे।
ओके, गुरुलाई स्वागत गरेँ।
नमस्ते नमस्ते।
ओके, नयाँ चेयरमा नयाँ ठाउँमा बस्नु भएको छ गुरु होइन? यो ठ्याक्कै कम्प्लिट भएछ है।
सधैँभरि के बस्नु त भोक्टो ओढेर होइन, कहिलेकाहीँ 12 महिनामा एकचोटि सर्पले काजुली फेर्छ भने जस्तो मान्छेले जिन्दगी परिवर्तन गर्नको लागि हरेक उतर चढावहरूसँग लडाइँ गर्दै होइन, कहिलेकाहीँ हाँस्ने, कहिले रुने, कहिले कराउने, यस्तो कुराहरू भइरहेको छ।
गुरुले ठ्याक्कै भनेकै समय अवधिमा चाहिँ तल्लोपट्टिको जुन पार्किङ सहितको किचन र जुन तपाईँले भन्नुभएको थियो महिला र पुरुषका लागि जो चाहिँ यहाँ आउनुहुन्छ सेवा लिन, तिनीहरूलाई त्यो बनेको हामीले देख्यौँ होइन?
हजुर हजुर।
अब भिड कतिको बढिरहेको छ त?
भिड त यस्तो छ, जसले प्रकाश भुजेललाई आस्था राखेर र नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको अहिलेको नेपाल सरकारको मातहतबाट हामी कम्पनी रजिस्टर कार्यालय र विभिन्न आइजिओ एनजिओ होइन विभिन्न सङ्घ संस्थामा आबद्ध रही नेपाल सरकारको संविधानभित्र रहेर नेपाल तान्त्रिक झाँक्री सङ्घलाई दर्ता गरिएको छ। एउटा हाम्रो उद्देश्य फरक छ, हाम्रो काम फरक छ, हाम्रो कार्य फरक छ, तर हामी नेपाल सरकारसँग आबद्ध चाहिँ छौँ। नेपाल सरकारले नै हामीलाई साथ दिइसकेपछि हामीले यो गर्न सक्छौँ भनेर यो नीति र नियमलाई हामीले फलो गर्ने हो। जसले सङ्घ संस्था भनेको के हो, महासङ्घ भनेको के हो होइन, एउटा सङ्घ एउटा संस्था मिल्दाखेरि के भन्छ र त्यसैले नै हामी सबैलाई एक ठाउँमा जुटाएर अहिले अगाडि बढाउने क्रममा छौँ। हामी जुट्ने छौँ, अहिले फुट्ने होइनौँ। म जति माता झाँक्रीहरू हुनुहुन्छ विभिन्न सङ्घ संस्था खोलेर बस्नु भएको छ, अहिलेको डकुमेन्ट दिनु त लगभग मसँग अहिले 15वटा भन्दा माथि संस्थाको डकुमेन्ट आएको छ।
तपाईँसँग जोडिनलाई
15वटा जोडिनको लागि। तर हामी त्यो 15वटा संस्थालाई नेपाल सरकार समक्ष लगेर हामीले बुदागत पाराले हामीले सिस्टमेटिक ढङ्गले चलाउन सक्छौँ कि सक्दैनौँ? हामीले भोलि यो नेपाल सरकारको विधानसम्म त हामी पुर्याउन सक्छौँ है, लान पनि केही गाह्रो भएन हामीलाई। तर भोलिको दिनमा हामीले ल हेर्नुहोस्, विभिन्न सङ्घ संस्थाहरू हामीसँग यसरी आबद्ध भएर उहाँहरूले हामीलाई यसरी प्रमाणपत्र सहितको यी विभिन्न सङ्घ संस्थाहरू हामीसँग जोडिन आइसक्नु भएको छ। लगभग 15वटा भन्दा माथि सङ्घ संस्थाहरू यसरी हामीसँग कार्यान्वयन गर्नको लागि हामीसँग समन्वय गरेर हामी अगाडि बढौँ गुरु, अब हामी महासङ्घ बनाउन पर्छ झाँक्री सङ्घलाई भनेर भन्नुभएको छ। केही केही झाँक्री सङ्घहरू हामी पहिला दर्ता भएको हौँ, हामीलाई कसैले केही गर्न सक्दैन भन्ने अहम र घमण्ड बोकेर हिँडेको केही केही एक दुईटा सङ्घ छन्। ती सङ्घहरू चाँडै नै भोलि नेपाल सरकारको मातहतबाट तिनीहरू कारवाही पर्दैछन्। तिनीहरूलाई त्यो चाहिँ थाहा छैन। सङ्घ संस्था भनेको के हो त? नेपाल सरकारले कुन माताहतसम्म माता झाँक्रीलाई काम गर्न दिएको छ त? हैन? सरकारले कतिसम्मको चाहिँ माताहतले चाहिँ काम गर भनेको छ? जतिखेर पनि चुप लाएर बस्ने सङ्घ संस्था हुन्छ। सङ्घ संस्थामा जोडिएपछि त्यो चेला चेली ती दाजुभाइ आमा बुबाहरूलाई ठेगान लाउन नसक्ने सङ्घ संस्था हुन्छ? ठेगान लगाउन सक्न पर्यो। भोलि भइपरेको खण्डमा त्यो मेरो संस्थाको हो, मेरो मान्छे हो किन भनेर उम्ला उठाउन सक्न पर्यो। चाहे कानुनको जुन बुदाले हामीलाई पेल्न आउँछ त्योसँग लड्नलाई पहिला हुन पर्यो नि त कागजात, होइन? अनि त्यो नै नभइकन आफू कहिले दाईलाई, कहिले भाइलाई, कहिले काका छोरालाई, कहिले मामा छोरालाई अध्यक्ष बनाएर म यस्तो संस्था हुँ भनेर मान्छेलाई भ्रम बनाएर म पुरानो संस्था हुँ भनेर यहाँ हामीसँग सिङ जुदाउन आउने, हामीसँग टक्कर खोल्न आउने भोलि खेर जाँदैछन्। हेर्नुहोस्, म गृहमन्त्रीज्यूलाई नि भनेको छु, अहिलेको हाम्रो आइसाबलाई नि भनेको छु, प्रधानमन्त्रीलाई नि भन्न अब हामीले पत्र पठाइसकेका छौँ। झाँक्रीको इतिहास ल ठिक छ, बचायो, सबैको भूमिका एउटै छ। जसले बाटेको धुप, जसले ढ्याङ्ग्रो समाएर पूजा गर्यो ल ठिक छ, त्यो इतिहासलाई जिन्दो राख्यो, हामी मान्छौँ त्यो कुरालाई। तर एउटा झाँक्रीले सामाजिक सञ्जालमा केही बोल्यो भन्दैमा त्यसलाई कारवाही गर्छु भन्ने, अनि हामी तेरो केन्द्र आएर बन्द गरिदिन्छु भन्ने, तेरो केन्द्रलाई चाह्यो भने एक सेकेन्डमा सिद्धाउँछु भन्ने यस्ता धाक धम्की यो नेपाल हो, कसैले नलाए हुन्छ, कसैले नलाए हुन्छ। म च्यालेन्ज सहित भनिदिन्छु, मैले चाहे, मैले गर्न चाहे, मैले सक्छु, तर म के गर्न सक्छु? म मेरो संस्थामा भएका मेरा संस्थापक साथीहरूलाई संरक्षण गर्न सक्छु, उसको परेको आपद विपदलाई
पेसा जोगाउन तपाईँ लडिरहनु भएको छ।
हो म
मैले यसमा एउटा प्रश्न थपेँ ल, जस्तै तपाईँ चाहिँ अहिले जुन हिसाबले यो दर्ताको प्रक्रिया र जति पनि सङ्घ संस्था छ तपाईँसँग आएर जोडेपछि तपाईँका दुश्मन बढेको मैले देखिरहेको छु कि होइन?
एकदमै
तपाईँलाई चाहिँ कसरी हुन्छ यसलाई चाहिँ यो काठमाडौँ केन्द्रबाट हटाउन भए हाम्रो चाहिँ बाटो खुल्छ भनेको चाहिँ अलिकति ढुकेर बसिरहेको अवस्था छ,
त्यो भ्रम हो, तिनीहरूको भ्रम हो।
सक्दैन झाँक्रीलाई।
प्रकाश भुजेल सक्यो भने त इतिहासै सकिएको नि। यो कुरामा कसले विश्वास गर्छ? कसले विश्वास गर्छ? को छन्? विश्वास कसलाई गर्छ त? देखाउनुहोस् न त पात्रा को छन्? आज जति छन् फालेको ढ्याङ्ग्रो माला, हिजोको बाउबाजेको माला ढ्याङ्ग्रो माला बोकेर फेरि छोराहरू रोडमा आएको छन्, आज सहर केन्द्रमा आएको छन्। आज प्रधानमन्त्रीसँग गएर बस्न सक्ने बनाएको छु, राष्ट्रपतिसँग गएर बस्ने बनाएको छु, आज गाउँपालिका वडाध्यक्षसँग गएर कुरा गर्न सक्ने मेयरसँग बस्ने बनाएको छु। झाँक्री क्या झाँक्री,
होइन, तपाईँको कमजोरीको पछि त लागेको छ नि, कहाँनिर यसले कहाँ मिस्टेक गरेछ त्यो कुरालाई पोइन्ट आउट गर्नको लागि त मान्छे त लगाएको छ नि त।
त्यसले त्यो लाग्ने आफ्नो ठाउँमा हो। म सकाउँला, मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घ त सकिँदैन नि। मैले बनाएका चेला चेली त मभन्दा नि खतरा बनाउने छु नि, होइन? प्रकाश भुजेल सकियोस्, तर नेपाल तान्त्रिक झाँक्री सङ्घमा अझै पनि यस्ता यस्ता योद्धाहरू छ कि यस्ता यस्ता खेलाडी छन् कि कसैले कसैलाई च्यालेन्ज गर्छ भने आऊ, तन्त्र मन्त्र विधि विधानमा चल्छौ कि तिमी, होइन? नीति नियममा केमा चल्छौ? हामी त्यहीमा चल्न तयार छौँ। कसैले हामीलाई ठोक्का साथ फुर्ती लाउँछन् भने हामी, तर मलाई त आफ्नै लाग्यो यहाँ त सकाउनको लागि, आफ्नै लाग्यो बढी चाहिँ कसरी हुन्छ प्रकाश भुजेललाई सकाउँ भन्ने विचार। अहिले 15वटा संस्था बकाइदा साथ नेपाल रजिस्टर कार्यालयदेखिबाट विभिन्न भनौँ न तपाईँको चाहिँ सिडिओ कार्यालयदेखिबाट विभिन्न ठाउँबाट प्रमाणपत्र जिल्ला प्रशासन कार्यालयबाट विभिन्न ठाउँबाट यसरी दर्ता भएका सङ्घ संस्थाहरू हामीसँग आबद्ध हुन आउनु भएको छ। हामी खुसी छौँ,
अझै छन् होइन, 15 जना मात्रै होइन, अझै बढी होला होइन।
अझै छ। हामी
कसरी समेट्ने त प्लानिङ के गर्नु भएको छ त?
प्लानिङ मैले नेपाल सरकारसम्म पुर्याउँछु, प्रधानमन्त्रीसम्म यो कुरा पुर्याउँछु। प्रधानमन्त्रीको सचिवालयबाट निर्णय हुन पर्यो, उहाँहरूको क्याबिनेटबाट पास हुन पर्यो क्या। झाँक्री र मातालाई कुन कुन बुदागत चलाउने, कुन कुन दायरमा लाने, के के बोल्न पाउने, कुन कुन चिज बोल्न नपाउने, धामी झाँक्रीलाई कुन कुन कुरामा मात्र उनीहरू अडित भएर बस्न पाउने, भोलि धामी झाँक्री कुन कुन ठाउँमा गएर रीतिरिवाज गर्न पाउने, त्यो वेबाट बाहिर नाग्नेलाई कुन कारबाही भनेर त्यति चाहिँ ल्याउन लाग्छु क्या मैले, अरू केही खोज्न यहाँ छैन मैले।
कानुनको दायरामा आउनु। एउटा मैले प्रश्न थपिहालेँ, केही दिन अगाडि हो, महिना दिन सायद हुन लाग्यो होला, तपाईँले एउटा चाहिँ राति पूजा गर्नुभएको थियो होइन, शत्रुहरूलाई चाहिँ मैले यसरी पूजा गरेको भनेर हाल्नु भएको थियो। कमेन्टहरू पढ्दाखेरि यस्तो नराम्रो कमेन्टहरू थियो होइन। जसरी तपाईँले पूजा गरेको हुन त विश्वास आफ्नो ठाउँमा छ, तर त्यसरी भिडियोहरू चाहिँ खिचेर त्यसरी तपाईँले आफै सामाजिक सञ्जालमा हाल्नु भएको छ होइन, हामी मिडियाले पनि हालिदिएका छौँ होइन, कतिको जायज छ भन्नुहोस् त? कानुनले त यो देखा त भन्दैन नि त।
त्यो त कारबाही हुनुपर्छ।
भनेपछि भोलि गएर जुन अघि यहाँले शब्द बोल्नु भएको थियो प्रधानमन्त्रीलाई भेटेर कारबाही गर्न, भोलि गएर प्रधानमन्त्रीबाट चाहिँ यस्तो खालको भिडियोहरू चाहिँ
हाल्न पाइँदैन भन्यो भने हामी नहाल्ने, भगवान कसम।
तपाईँ हाल्नुहुन्न?
नेपाल सरकारले यो कुरालाई चाहिँ बन्देज बनाऊ, बिरामी निको भएको पूजा गरेको हाल्न पाइन्छ, तर यस्तो अभिव्यक्ति दिएर धाक धम्की दिएर गरेको भिडियो हाल्न पाउँदैन भनेर सरकारबाट त्यो भन्ने हो भने हामी त्यो कुरालाई कार्यान्वयन गराउँछौँ।
त्यो जुन त्यो रगत बलिदिने जुन रगत चढाएको छ, जुन यहाँले बनाउनु भएको छ नि के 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 आवरणहरूको, त्यो चाहिँ अब चाहिँ यदि कानुनले नै रोक भन्यो भने तपाईँ रोक्नुहुन्छ होइन त?
म त बकाइदा साथ।
अनि त्यसरी त तपाईँको प्रचारबाजी कम होला होइन, तपाईँको फ्यानहरू घट्ला, तपाईँको शक्ति रहेनछ भन्ला,
अनि सूर्यलाई कहिले पनि हत्केलाले रोकेर रोकिन्छ र? रोकिँदैन। हावालाई कुनै डाँडाले छेकेर छेकिन्छ र? छेकिँदैन। खाने मुखले को खान्छ त, नखाने मुखले के खान्छ? त्यसैले प्रकाश भुजेल भनेको एउटा आदिबेरी हो, हैन?
कतिखेर आउँछ कतिखेर जान्छ थाहा हुँदैन। आनी बेरीको मतलब त त्यही त हो त।
प्रकाश भुजेल आदिबेरी भनेको बाह्रकाल 12 वर्ष आउन नि सक्छ नि। कसले प्रकृतिसँग कसै लड्न सक्छ? सक्दैन। आज खोला नाला आगो पानी भिरसँग कोही च्यालेन्ज गर्न सक्छ? डोरी बिना रसी कोही हाम फाल्न सक्छ खोलातिर? हैन? सुरक्षा अपनाएर गर्ने हो नि त सबै चिज हो। यस्तै हो, यो आउने जाने बस्छन् गर्छन् भन्ने कुरा छोडिदिउँ अहिलेलाई।
एउटा मैले प्रश्न जोडिहालेँ होइन, अब हुन त तपाईँले दैविक शक्तिलाई कतिको विश्वास गर्नुहुन्छ? म लेटाङको जाँतेमा गएर चाहिँ शिवशक्ति बाबासँग 6 दिनमा भेटेर उहाँको शक्ति लिएर आएको। यहाँ जसरी हामीले तपाईँको शक्ति हेऱ्यौँ, त्यहाँ पनि मैले मिलेर उहाँले तपाईँको बारेमा यति राम्रो कुराहरू गर्नुभएको छ कि प्रकाश भुजेल भनेको मेरो भाइ हो,
म उहाँलाई झन् म मन पराउँछु, म उहाँलाई झन् मन पराउँछु।
किन पर्नुभयो भनेर मैले त्यो प्रश्न जोड्न चाहन्छु कि तपाईँ जसरी
म भन्ने म भन्ने उहाँ सत्यतामा लडेको, सत्य जहिले पनि पछाडि परिरहेको छ। सत्य कालमा आउँछ, समय आउँछ। उहाँले राम्रो कार्य गर्नुभएको छ, मन्दिर बनाउनु भएको छ, हजारौँजना आएका भक्तजनहरूलाई बस्न खान उपचार गर्नुभएको छ, होइन? मेरो र उहाँको भेट भइसकेको छ। मलाई खुसी लाग्यो, उहाँ एकदमै राम्रो अरू स्ट्यान्डर्ड देखाउन थाल्छन् क्या कोही माता झाँक्रीहरू, ए केही खान्न म यस्तो त्यस्तो यहाँ हुँ होइन, फुर्ती देखाउन थाल्छ, यस्तो गर्छु उस्तो गर्छु, सम्झिने पानी छम्किने। तर त्यो वेमा उहाँ पर्नु हुँदो रहेछ। उहाँ म जस्तै फ्याङ बोल्ने, कोहीसँग नडराउने, आफ्नो नित्य कर्म गर्ने, हिँड्ने, तर उहाँ शिवशक्ति बाबा होइन त।
शिवशक्ति बाबा।
हो, उहाँलाई म जहिले पनि सम्झिराख्छु।
त्यस्तो मैले हेर्नु जस्तै उहाँको जुन काम गर्ने पद्धति र तपाईँको छ नि झाँक्री, यो डिफ्रेन्ट हो, फरक हो?
उहाँले मलाई एकदमै, उहाँले ढ्याक्रो ठोक्नुहुन्न भनी सुनेको छु।
हो।
उहाँले छोइदिने, चामलले फुकिदिने, के के गर्नुहुन्छ हो, ओम्ला हो, त्यही हो, फरक हो, फरक सबैमा एउटै हुँदैन नि।
चामलले पनि फुक्नुहुन्न, औँला ढ्याक्क।
ओम्ला त बराबर छैन, उहाँको तरिका अर्को होला, मेरो तरिका अर्को छ। अब भोलि पर्सि गएर म पनि नछुन नि, म पनि ढ्याक्रो नठाउन सक्छु नि।
भनेपछि उहाँलाई झाँक्रीमा ल्याउन मिल्दैन होइन त? मैले के भन्नु, दुईजना लगभग उस्तै उस्तै लाग्छ कि होइन शक्ति, दुईजना सँगै जोडिएर चाहिँ के कस्तो सम्भव छ कि छैन भन्न खोजिरहनु भएको?
काठमाडौँ ल्याउने साथ मेरो केन्द्रमा ल्याउनु होला, म उहाँलाई स्वागत गर्छु पहिलो प्रथम, र सत्य मान्छेसँग मात्र सङ्गत गर्नको लागि पनि अनुरोध गर्छु। एक दुईजना अलिकति नराम्रा व्यक्तिहरूसँगको नजिक उहाँ अलिकति पर्नु भएको थियो एक ताका, मैले देखिरहेको थिएँ, मान्छे चिन्नु होला, उहाँले चिन्नु भएको छ पक्कै नै, मैले भन्न पर्दैन। मभन्दा उमेरले उहाँ एजेन्ट दाई हुनुहुन्छ, मभन्दा 10-15वटा 20वटा 25वटा भोटो अगाडि फाट्नु भएको छ, मैले सिकाउन पर्दैन, उहाँलाई welcome छ। अब केही दिन पछाडि पशुपतिनाथको मन्दिरमा उहाँलाई हामी welcome गराएर यहाँ नेपाल तान्त्रिक झाँक्री सङ्घ पनि welcome गराउँछौँ। कुरा मिल्यो। यदि हामी एउटै संस्थामा रहेर काम गर्ने, हामी अगाडि बढ्नुपर्छ भन्नुभयो भने यसरी नै 15वटामा फेरि 16वटा बन्न सक्छ होइन। हामी एउटै रथको पाङ्रा, एक रथ दो पाङ्रा हुन सक्छौँ। यो भनेको परात्माले मिलाउनु हो। यहाँ एक दुईजना छटपटेर बसिरहेको प्रकाश भुजेलले सबै सङ्घ संस्था लगेर गएको थिएछ, हामीलाई चाहिँ गएको भनेर छटपटिरहेको छन्। तिमीहरू पनि आऊ भन्छु क्या म, सबैजना मिलौँ, सरकारसँग हाम्रो हक अधिकार मागौँ भन्न खोजेँ त होइन। यो झाँक्री भनेको माता भनेको के हो भने चिनाउनु त हो नि संसारमा होइन, तर चिन्न चाहँदैन नि। कुकुर जहिले पनि नरकै भएर जान्छ, स्वर्ग जान्छ भनेदेखि के खान पाउँछ पाउँदैन। राम्रो गरे सधैँ सधैँ। प्रकाश भुजेल आज यो यस्तो महँगो सिटमा बसेर हेर्नै चाहँदैनन् क्या। प्रकाश भुजेल त रोडमा अल्लाह के नाममा भिक्षा दे दो भने मन पराउँछ क्या, भगवानको नाममा भिक्षा दिनुहोस् भन्न मन पराउँछन्।
आइस
अब म जोगी भए पनि, म माग्ने भए पनि, म थाङ्ने भए पनि उनीहरूले के पाउँछ र होइन? पाउने केही होइन। मेरो कर्ममा लेखे मैले खाने हो, उसको कर्ममा उसले, उसको भोग उसले पुरा गर्ने, मेरो भोग मैले पुरा गर्छु। तर डाह र इच्छा चाहिँ के को हो भनेर म भन्न सक्छु। अर्काको देखेर म कहिले नै अर्काको देखेर डाह गर्दिनँ।
पैसाको होला नि त।
हेर्नुहोस् के चिजमा कमी छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिलेको यो जमानामा ल हाम्रो हेर्नुहोस् यसरी विदेश विदेशबाट हामीलाई होइन काम गर्न असिलो भयो भनेर यसरी होइन यस्ता महँगा महँगा चिजहरू या प्रिन्टरहरूदेखिबाट ल्याएर हेर्नु, हाम्रो काम गर्ने भनौँ न यहाँ सचिवालयमा हेर्नुहोस् न भाइहरू कस्ता कस्ता हुनुहुन्छ, जेनरल पढाइ लेखाइ भएको एकदम बुद्धि ज्ञानी भएको होइन, अरू जस्तो ए मुन्द्रे ट्यापे हाङराङ हुङ्रुङ राखेको छैन, वफादार मान्छे चाहियो। हेर्नुहोस् न होइन, इन्डियाले तस्बिरले बताउँछ क्या मान्छे को कस्तो भनेर। कोही देखिबाट एकदम शालीन बोल्ने पढाइ लेखाइ भएको मान्छे, मको पढाइ छैन। आज मैले कति पढेको आफू ब्याचलर रनिङमा हुनुहुन्छ, अब मास्टर हुनुहुन्छ हाम्रो मनोज दाई, मनोज भुजेल, दर्पण अनलाइन टिभीको चाहिँ प्रोपाइटर मनोज भुजेल, मन्जु भुजेल, उहाँहरू जस्तो मास्टर पढेको आइए बिए होइन डक्टर पढेका मान्छेहरू यहाँ छन् हामीसँग। अब यस्ता व्यक्तित्वहरूलाई हामीले कार्यान्वयनमा ल्याएर चाहिँ हामीले चाहिँ अगाडि बढ्न खोजिरहँ। अनि के प्रकाश भुजेलले गलत गरेछ ल भन्नुहोस्। आज यी भनौँ न यस्तो पढेका भाइहरू, यस्तो दिमाग भएका भाइहरू आज जागिर खान नपाएर छटपटेर बसेका छन्। आज यहाँ 35 जना भन्दा माथिले जागिर पाएको छन्। Not the joking.
हामीले आँखा अगाडि तपाईँसँग काममा आएको जागिरमा आएको पनि देखिन्छ प्रत्यक्ष होइन।
त्यो उ ल्याउनु त, त्यो हेर्नुहोस् त, अब सबैलाई हुनेछ, हामीले सक्दैन।
अघि एकजना दिदीले पनि मागिरहनु भएको छ।
ल हेर्नुहोस् यो सबै यहाँनिर ल नेपाल तान्त्रिक झाँक्री सङ्घले कहिले पनि आफ्नो नेपाल तान्त्रिक झाँक्री सङ्घको खातामा कहिले रहेन। ल हेर्नुहोस् यो एकजना स्टाफको हो क्या, 1 2 3 4, फेरि नामसहितको होइन, 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 जना, अहिले टोटल 21 जना। र पोखरामा हाम्रो अनि फिल्डमा हिँड्ने, लगभग फिल्डमा हिँड्ने
पोखराको कर्मचारीलाई पनि यहीँबाट तलब जाने हो गुरु?
यहाँबाट होइन उतैको, उतै गण्डकी प्रदेशकै नेपाल तान्त्रिक झाँक्री सङ्घ उतै हुन्छ। लगभग उता 10 जना, यता 32-33 जना होइन फिल्डमा दौडिरहनु भएको छ। अहिले भर्खरै कार्यान्वयन गर्नलाई कम्प्युटरमा अडिट राख्नको लागि यो सबैको कतिजना कति दिन आए काम गर्नलाई यस्तो तरिकाले लेखिरहेको छ। ल हेर्नुहोस् कुन महिनामा को कति आए, ल हेर्नुहोस्, ल हेर्नुहोस् होइन। हामीलाई मात्र होइन कि हामी अरूको लागि सोच्ने हौँ
भनेपछि प्रकाश भुजेलले आफै सिस्टममा चलेर आफ्नो झाँक्री सङ्घलाई सिस्टममा लगिरहेको
हो, यो बुझ्नुहोस्। आज आएर हामीले धेरै माता झाँक्रीहरू देख्यौँ, बाटामा प्रमाणपत्र 5500 पाएपछि रजिस्टरमा नाम नराख्ने। हामी त नेपाल सरकारलाई बाहिर डाटा बुझाउन सक्छौँ क्या, हाम्रो त अडिट हुन्छ सरकारमा कति आयो, कति गयो, कति सरकारलाई ट्याक्स तिर्यो। अहिले भर्खरै आज हामीले 55,000 रुपियाँ त ट्याक्स तिर्न पठाएको छौँ हामीले एक वर्षको। हामीले के के को लागि काम गऱ्यौँ, कुन कुन खर्चको लागि हामीले कति खर्च गऱ्यौँ, हाम्रो आय व्यय कति आयो कति गयो होइन, कतिले सहयोग गरे कतिले गरेनन्, यो सबै अडिट नेपाल सरकारलाई गयो। अनि नेपाल तान्त्रिक झाँक्री सङ्घ त्यत्तिकै झाँक्री सङ्घ भएको होइन नि। आज राज्यले आज यहाँ ध्यान दिइरहेको छन्, आज विश्वले आज नेपाल तान्त्रिक झाँक्री सङ्घलाई 1 करोड कतै माग्न पर्यो भने लोन कुनै पनि धितो चाहिँदैन
तपाईँको अनुहार हेरेर लोन दिन्छ, अघिल्लो अन्तर्वार्तामा यहाँले त्यही भन्नुभएको थियो होइन?
हो। हामीलाई एकचोटि मुसुक्क हाँस्या भरमा हामीले त्यहाँको चाहिँ प्रोपाइटरलाई नमस्कार हजुर, फलाना म प्रकाश भुजेल, फलानालाई यो गरिदिनुहोस् न हजुर भनेपछि कोही बाइक चढिरहेछन्, कोही गाडी चढिरहेछन्, कोहीले घर पाइरहेछन्। मेरो बोली हो क्या, म त त्यो बोलिदिने मात्र हो, मैले गरेर अरूको जिन्दगी बन्छ भने बनाइदिने हो क्या म, मेरो काम हो।
यो सबै कामको श्रेय चाहिँ तपाईँले गरेको कर्मबाट हो होइन त?
एकदमै मैले हिजो सत्य कर्म गरेको थिएँ र आज यही कर्मको फलिफाप यहाँ भइरहेको छ हाम्रो। एकदमै कुनै पनि तपाईँहरू डाउट फिल गर्न पर्दैन। नेपाल तान्त्रिक झाँक्री सङ्घले एकचोटि उपचार गरेपछि जिन्दगीभर फेरि हो। यदि यो रेकर्ड नहटाइयोस्, यो सबैले सुनियोस्, कसैलाई प्रकाश भुजेलले एकचोटि उपचार गरेर फेरि पनि दोहोऱ्याएर उपचार गरेर पैसा मागेको रहेछ भने म जुन निकायमा गएर झुन्डिन पनि तयार छु, मर्न पनि तयार छु।
अब एकचोटि उपचार गरेपछि फेरि त्यो रोग नबल्झिने होला त कसरी
नबोल्जिने होइन, ऊ बाँचुन्जेल उसलाई जे रोग लाए पनि यहाँ विश्व पार्ने बाँचुन्जेल, तर हामीले दिएको त्यो कार्ड फाल्नु भएन। नागरिकता जस्तै हो त्यो कार्ड, त्यो हुनेजेलसम्म नेपाल तान्त्रिक झाँक्री सङ्घ जुन जुन ठाउँमा शिविर खडा हुन्छ त्यहाँ फ्रीमा पाइयो। औषधि खान दिखुनबाट ल्याएर तपाईँलाई बस्न खान सबैको व्यवस्था अहिले त झन् गोकर्णेश्वर नगरपालिकामा हामीले यस्तो राम्रो काम गरेका छु। यो कार्यलाई तपाईँहरूले कसरी अगाडि बढाइदिने हो, बढाउनुहोस्। अब हामीले गर्ने काम भने यही हो, समाजलाई कसरी अगाडि बढाउने। म आफै पनि गल्ती बोले, नराम्रो बोले भने मलाई कारवाही गर्नुहोस्। म मिडियामा आएर अब म यस्तो त्यस्तो फलाना ढिस्काना नेताको कुरा गर्दिनँ।
अहिले सुध्रिनु भएको छ
म सुध्रिनु भन्दा पनि अब
सिस्टममा गएर सुध्रिनु
म आफैमा परिपक्व हुनुपर्छ जस्तो म आफैलाई लागेको छु। म हिजो लै लैमा how हाउमा लागेर म धेरै बिग्रेको रहेछु
कुनै कुनै पत्रकारको लै लैमा लागेर त बिग्यो यो कुरा तपाईँले मान्नुहुन्छ?
एकदमै। आज यो कुरालाई म मान्छु एकदमै। म कुनै कुनै पत्रकारले मलाई गोजीको बनाए, गोजीको झाँक्री बनाएर लर यहाँ बोल भने कहिले उता हिँड भन्ने, कहिले यता जाउँ भन्ने। म त फुटबल पेलेले हान्ने फुटबल जस्तो भएर छु क्या, उसले ब्ल्याङ हान्छ, गुरु उता जाउँ भन्छ, यता गयो हुँदैन, उता गयो हुँदैन। म त आज बिचमा आएर थाहा पाएँ कि मेरो जिन्दगी त झन्डु बम बनाइदिएर छ क्या, अरूलाई सन्चो बनाउने होइन, त म झन्डु बम भएँ। यसो दल्लेपछि अरू सन्चो हुने, म चाहिँ जतिखेर रित्तोको रित्तै होइन। मलाई पेलेले हानेको रोनाल्डोले हाने फुटबल बनाएर चाहिँ आज सिस्टममा आएको छ नेपाल तान्त्रिक झाँक्री सङ्घ। अहिले एकदमै सिस्टममा, यहाँ सबै कुरा सिस्टम। आज तपाईँ मेरो सदस्य बन्दै हुनुहुन्छ भने तपाईँ कति गते आउनुभयो, कुन बार आउनुभयो, तपाईँको नाम, तपाईँको थर, तपाईँको गाउँ, तीन पुस्ते खुलाएर तपाईँले गर्न पर्ने कर्म काम के हो। नेपाल तान्त्रिक झाँक्री सङ्घमा रहेपछि तपाईँले अरूलाई प्रतिवाद प्रतिउत्तर दिँदाखेरि कुन जवाफले दिने, हामी कोचिङ पढा जसरी कराउँछु क्या। तपाईँले कसैलाई नराम्रो प्रति आरोप लाउनु भएन, फलाना त यो होस् यस्तो होस् त नराम्रो भनेर अर्कालाई नराम्रो अभिव्यक्ति दिन्छ भने त्यो नेपाल तान्त्रिक झाँक्री सङ्घको झाँक्री हुन सक्दैन। झाँक्रीले औषधि उपचार गर्न सक्छ, उसको रोग निको पार्न सक्छ, उसको निजी जिन्दगीमा गएर तेरो वीर मसान, तँलाई भूत प्रेत लाग्यो, तेरो घर बाँध्न पर्छ, तेरो घर सकिन लाग्छ फलानाले गरेर भन्ने यस्ता कुरा गरे भने हामी आफै प्रहरी बोलाएर उसलाई कानुनको कठघरामा उभ्याइदिने मान्छे। अन्तिममा देश विदेश स्वदेश प्रमाण सम्पूर्ण आमा बुबालाई आग्रह, अहिले कार्यान्वयन भइसकेको छ। तपाईँहरू पक्कै पनि अब पक्कै नै हामीलाई सम्झेर यहाँ आउनुहुन्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घको ठ्याक्कै गोकर्णेश्वर नगरपालिकामा रहेको नेपाल तान्त्रिक झाँक्री सङ्घमा आएर तपाईँको सदस्यता यदि कार्ड बनाउन चाहनुहुन्छ भने तपाईँ एउटा कार्ड हाम्रो जिन्दगीभरको लागि त हुँदै हो होइन। नेपाल तान्त्रिक झाँक्री सङ्घको एउटा कार्ड राख्छु, म पनि त्यहाँको सदस्य बन्छु, म पनि त्यहाँ यो सङ्घको लागि म पनि केही योगदान गर्छु, हामीसँग मिलेर काम गर्छु भन्ने तपाईँलाई कुनै अन्य व्यक्तित्वहरू, कुनै बिरामी, कुनै दाजुभाइहरू हाम्रो संस्थापक बन्न चाहनुहुन्छ भने तपाईँले हामीसँग कार्ड लिन सक्नुहुन्छ। कार्डको पनि म अहिले खुलाइदिन्छु। हाम्रो नीति र नियममा रहेको हाम्रो रजिस्टरमा रहेर हाम्रो विधानभित्र रहेर नेपाल सरकारमा 1100 तपाईँको कार्डको लाग्दो रहेछ तपाईँ सदस्य बन्नुहुन्छ भने, अनि बोटभित्र बस्नुहुन्छ भने तपाईँलाई 5500 लाग्छ। यो चाहिँ नेपाल सरकारबाटै छाप लगाएरै आएको। तपाईँ अब बोटभित्र बस्ने या तपाईँ सदस्यता मात्र बन्ने, त्यो चाहिँ फेरि 1100 सदस्य बन्न कार्ड चाहिँ लाग्छ नै, म नलाग्दैन भन्दिनँ। तपाईँलाई इच्छुक हुनुहुन्छ भने तपाईँ बन्न सक्नुहुन्छ, तपाईँले 3 पुस्ते खुलाउनु पर्ने हुन्छ। तर यो कार्ड लगाएपछि तपाईँ नीति र नियममा बस्न पनि पर्नुहुन्छ। तपाईँ यो कार्ड लगाएर रक्सी खाने, चुरोट खाने, मान्छे कुट्ने, मान्छेलाई चाहिँ जे पाए त्यही त्यो बोल्न पाइएन। तपाईँको म अब घरबाट निक्लिने बेलामा मन्दिर आउँदा गुरु बन्छु, मन्दिरबाट निक्लिएर बाहिर जाँदा पब्लिक बन्छु, होइन? अनि म साथीभाइसँग जाँदा साथीभाइ, म घरभित्र छिरेपछि मेरो छोराको बाउ बन्छु, मेरो बुढीको बुढा बन्छु। बास मैले सबै चिजलाई चाहिँ चेन्ज र डेभलप गर्दै म आइसकेको छु। अब म सुध्रिन पर्छ, अब मैले जेठाभावी बोल्न हुन्न। अब म जस्तो मान्छेले पनि जे पाए त्यही बोल्यो भने समाज बिग्रिन्छ। यो समाजलाई मैले गरेर यो समाजलाई कुनै पनि घात र समाजलाई जुदाउने, उचाल्ने, पछार्ने गराउनु हुन्न। समाज भने समेटेर राख्नुपर्छ। समाजलाई जतिखेर पनि एक ठाउँमा राखेर एकबद्ध गराएर कुनै पनि आपद विपदमा समाजलाई हामीले सम्झाउने, बुझाउने र हामीले सहयोग गर्ने भावना र मानव बचाउनु नै तपाईँको मानवता हो र मानव बचाउनु नै तपाईँको धर्म हो, तपाईँको कर्म हो। हिन्दू सनातन धर्म, वैदिक सनातन धर्मको पहिचान हो। क्रिस्चियन ईशु धर्म, चाहे मुस्लिम, चाहे इसाई, किराँत, हामी सबै एउटै परिवार हो। कुनैले पनि अरूको धर्मलाई गाली गर्ने काम चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घबाट सुझाव सल्लाह छ तपाईँहरू कसैले कसैलाई नगर्नको लागि म अनुरोध गर्न चाहन्छु।
समय र संवादको लागि धन्यवाद।
Thank you so much.